नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता गठबन्धन बाहिर रहेका कम्युनिस्ट पार्टीहरूका बीचमा एकताको आह्वान गरेका छन्। तत्कालीन नेकपाको एकता जोगाउन नसकेको भन्दै आत्मआलोचना गरेका ओलीले कम्युनिस्ट पार्टीहरूका बीचमा एकताको विषय अघि सारेका हुन्। यता सत्ता गठबन्धनभित्र रहेका कम्युनिस्ट घटकका बीचमा बेग्लै मोर्चा बनाउने प्रयास समेत सुरु भएको थियो। गठबन्धनभित्रै अर्को मोर्चा बनाउने प्रयास भने तत्कालका लागि टरेको छ।
5 वर्षअघि नेकपा एमाले र माओवादी केन्द्रका बीचमा एकता भएर गठन भएको नेकपा 3 टुक्रा भइसकेको छ। माओवादी केन्द्र र एमाले फरक दलको हैसियतमा फर्किँदा एमालेबाट माधव कुमार नेपालले विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका छन्। तत्कालीन समयमा प्रचण्ड र माधव कुमार नेपालले पार्टी विभाजन गरेको आरोप लगाइरहेका एमाले अध्यक्ष ओलीले तत्कालीन नेकपा एकता जोगाउन नसकेकोमा आफ्नो समेत कमजोरी स्वीकार गरिसकेका छन्। अहिले भने अध्यक्ष ओलीले सत्ता गठबन्धन बाहिर रहेका वाम घटकहरूका बीचमा एकताका लागि आह्वान गरेका छन्।
दुष्ट आशय बोकेकासँग हामी पार्टी एकीकरण गर्न सक्दैनौँ, एकता गर्न सक्दैनौँ। दुष्ट आशय नबोकेका साथीहरू, ये बाबा यही ठुलो भाँडामा पकाएको ढेँडो खाउँ न, फेरि यत्रो भाँडो के त गुजुगुजु बसाउनु पर्यो। म आह्वान गर्छु, आग्रह गर्छु साथीहरूलाई, आउनुहोस्, सँगै मिलेर काम गरौँ। यत्रो चुनौती प्रतिक्रियावादीहरूले दिइराखेका छन्, यत्रो चुनौती खडा गरेका छन्, अनि के हामी चाहिँ चुनावी तालमेल गरेर उनीहरूको जस्तै चुनावी तालमेल मात्रै गर्ने हो र हामी? शिवजी र म एउटै आन्दोलनबाट आएका।
यता सत्ता गठबन्धनभित्रै रहेका वामपन्थी दलहरूका बीचमा अर्को गठबन्धन बनाउने विषयमा समेत छलफल सुरु भएको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यसको नेतृत्व गरेका थिए, तर तत्कालका लागि भने यो गठबन्धन बनाउने प्रयास सफल हुन नसक्ने देखिएको छ। समाजवादी केन्द्र बनाउने प्रचण्डको तयारी देखिएको भए पनि अन्य दल सहमत नहुँदा तत्कालका लागि यो सम्भावना भने अन्त्य भएको छ।
समाजवादी केन्द्र बनाउने भनेर एक दुईवटा सिटिङ सिनियर नेताहरू बसेको तथा हामीले पनि थाहा पायौँ। अब बन्दा राम्रो, तर बनिहाल्ने स्थिति छ कि छैन भन्ने कुरा अहिले त्यस्तो वस्तुगत आधार तयार छ कि छैन म भन्न सक्दिनँ, किनभने समाजवादी आधार भनेको माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा मिलेर बनाउने अनि त्यसपछि भन्ने जस्तो कुरा जुन सुनिँदै थियो कमरेड वामदेव गौतम सहित यस्तै। अब त्यस्तो केन्द्र मोर्चाको हिसाबले बनाउन खोज्या हो कि छुट्टै पार्टी भन्ने पनि एउटा कुरा छँदैछ। एउटा मोर्चा हो भने चुनाव अगाडि चुनाव पछाडि मोर्चा हुनसक्छ।
काङ्ग्रेसले अहिलेकै गठबन्धनलाई चुनावसम्म कायमै राखेर जाने संस्थागत निर्णय गरिसकेको छ, तर गठबन्धनमै रहेका अन्य दलले भने भागबण्डामा काङ्ग्रेसले एकलौटी गर्न खोजे त्यसलाई स्वीकार गर्न नसक्ने चेतावनी दिइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पार्टी महासचिव विप्लव सहित नेता कार्यकर्ता विरुद्ध ललितपुर जिल्ला अदालतले पक्राउ पुर्जी जारी भएपछि प्रतिउत्तरमा एक विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा सरकारले 3 बुँदे सहमतिको उल्लङ्घन गरेको उल्लेख गर्दै पक्राउ पुँजी फिर्ता नलिए नगरिए हातमा दही जमाएर नबस्ने चेतावनी पनि दिएको छ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पार्टी महासचिव विप्लव सहित नेता कार्यकर्ता विरुद्ध पक्राउ पुर्जी जारी गरेर सरकारले 3 बुँदे सहमतिको उल्लङ्घन गर्ने, शान्ति प्रक्रिया भाँड्ने र देशलाई द्वन्द्वतिर धकेल्ने प्रयास गरेको बताएको छ। पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जारी गरेको एक विज्ञप्तिमा ललितपुर जिल्ला अदालतले विप्लव सहितका नेता कार्यकर्ताहरूलाई 35 दिने पक्राउ पुर्जी जारी गर्नु षड्यन्त्रकारी, आपत्तिजनक र खेदजनक भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा आफ्नो पार्टीले जनताकै हितका निम्ति लडिरहँदा सरकारले दमन गरेको आरोप लगाइएको छ।
विज्ञप्तिमा केपी शर्मा ओली नेतृत्वको सरकारसँग तीन बुँदे सहमति गरिए पनि यो सरकारले एक वर्ष बितिसक्दा पनि आफ्नो मागहरू पूरा नगरेको आरोप लगाइएको छ। त्यस्तै पार्टी नेतृत्व, कार्यकर्ता र तीन बुँदे सहमतिका विरुद्ध सरकार र राज्यले पक्राउ पुर्जी जारी गरेको र पक्राउ पुर्जी फिर्ता नलिए तीन बुँदे सहमति तदारुकताका साथ कार्यान्वयन नगरिए हातमा दही जमाएर नबस्ने चेतावनी पनि विज्ञप्ति मार्फत दिएको छ। विज्ञप्तिमा शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकार र राज्यका अधिकारीहरूलाई चुनौती पनि दिइएको छ। देशमा एमसीसी, एसपीपी लगायतका विषयहरूले देशको स्वाधीनता र सार्वभौमिकताको निम्ति भयावह एवं घातक बनाएको प्रवक्ता प्रकाण्डले जानकारी दिए। त्यसो त सोमबार ललितपुर जिल्ला अदालतले नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले विप्लवसँगै सो पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, धर्मेन्द्र बास्तोला, उदयबहादुर चलाउने लगायतका अन्य नेता कार्यकर्ताहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। हात हतियार तथा खर खजाना, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान र राज्य विरुद्धको अपराध गरेको आरोपमा अदालतले 35 दिने पक्राउ पुर्जी जारी गरेको हो। पक्राउ पुर्जी जारी हुनेहरूमा विप्लव र विश्वकर्मा सहित विश्वकर्माकी पत्नी नन्दा लगायत एक दर्जन बढी नेता कार्यकर्ता रहेका छन्। अदालतले 35 दिनभित्र अदालतमा उपस्थित नभए मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 65 बमोजिम कारबाही हुने चेतावनी समेत दिएको छ।
के अरे अदालतको नियमित प्रक्रियाभित्र चाहिँ पर्यो होला भन्ने लागेको छ। अब यो चाहिँ वास्तवमा सरकारले चाहिँ पहिले नै समयमै सहमतिलाई कार्यान्वयन गरेको हुन्थ्यो, मुद्दा फिर्ता गरेको हुन्थ्यो भने यो स्थिति बन्दैन थियो क्या। तर सरकारले चाहिँ समयमै गरेन, मुद्दा फिर्ता पनि गरेको छैन होइन। त्यो भावनाले चाहिँ अदालतले गरेको छ। अहिलेको हकमा चाहिँ यो नियमित प्रक्रियाभित्र चाहिँ इस्यु गरे होला भन्ने लागेको छ। सरकारले चाहिँ अब यो सहमतिलाई उल्लङ्घन गरेर होइन त्यसलाई लट्याएर पक्राउ नै गर्ने भएछ भनेदेखि त्यसको प्रतिवाद त जनताले गर्दा नि त, पार्टीले त्यसको प्रतिवाद त गर्दा नि।
त्यो प्रतिवाद भनेर चाहिँ कस्तो हुन्छ?
त्यो राजनीतिक प्रतिवाद हो, राजनीतिक प्रतिवाद नै हुन्छ।
त्यसो त विप्लव 2077 साल फागुन 21 गतेबाट खुला राजनीतिमा आएका थिए। लामो समयदेखि अर्थात् 28 फागुन 2075 देखि भूमिगत राजनीतिमा सक्रिय भएका उनीसहित नेताहरू तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग तीन बुँदे सहमति गरेर खुला राजनीतिमा आएका थिए। त्यसबेला तीन बुँदे सहमतिमा विप्लव समूहमाथि लगाइएको प्रतिबन्ध हटाउने, पक्राउ परेका बन्दीहरूको रिहाई गर्ने र उनीहरू विरुद्धको मुद्दा खारेज गर्ने सरकारसँग विप्लवको सहमति भएको थियो। त्यसबेला सरकार र विप्लवबीच हाँसी खुसी उक्त तीन बुँदे सहमति भएको थियो।
मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले अर्थमन्त्री जनार्दन शर्माको पुनर्नियुक्तिको प्रसंगदेखि नेकपा विप्लव समूहलाई जारी गरेको पक्राउ पुर्जीका साथै शुल्क बढाउँदा आन्दोलन गर्ने विषयलाई जोडतोडका साथ उठाएका छन्। साथै सांसदहरूले महँगी र भ्रष्टाचार, अनियमितताका कुरा उठाउँदै वर्षाका कारण देशका विभिन्न जिल्लामा पुगेको क्षतिको विषयलाई पनि प्राथमिकता दिएका छन्।
मंगलबारको प्रतिनिधि सभा बैठकमा संसदीय समितिको प्रतिवेदनपछि पुनः अर्थमन्त्री नियुक्त भएका जनार्दन शर्माको विषयदेखि नेकपा विप्लव समूहलाई जारी गरिएको पक्राउ पुर्जीको विषयले पनि प्राथमिकता पायो। बैठकमा नेकपा एमालेका सांसद महेश बस्नेतले अर्थमन्त्री जनार्दन शर्माप्रति संसदमा व्यङ्ग्य गर्न पनि भ्याए। उनले सहयोग नगर्ने कर्मचारी हटाउने, कमिसन नखुवाउने उद्योगीहरूलाई कारवाही गर्ने, चुनावी खर्च जुटाउने, गठबन्धन जिताउन एमाले हराउन लाग्ने भन्दै अर्थमन्त्री शर्माप्रति कटाक्ष गरे।
एमालेको फरक मतलाई इग्नोर गरेकोमा, सत्ताको आडमा बहुमत पुर्याई सफाई दिएकोमा, पुनर्मन्त्री पदकी नियुक्ति गराएकोमा अर्थको सेटिङ कायम गराउनेछु। प्रधानमन्त्रीज्यू भाउजूको आदेश मान्नेछु। सुप्रिमोज्यू सेटिङ डेटिङभित्रै निश्चित रेटिङ बुझाउनेछु। सहयोग नगर्ने कर्मचारी हटाउनेछु। कमिसन नखुवाउने उद्योगीहरूलाई कारवाही गर्नेछु। चुनावी खर्च जुटाउनेछु। गठबन्धन जिताउन एमाले हराउन लाग्नेछु। अर्थको नामका अनर्थ मन्त्री जनार्दन नामका धनार्दन शर्मा बोल्दैछु। जनताले सबै मूल्याङ्कन गरेका छन्। महँगी भ्रष्टाचार अनियमितता कुशासन हिसाब गर्नेछन्। जनता विरोधी देश विरोधी गठबन्धन कमजोर हुनेछ। निर्वाचन आउँदैछ। धन्यवाद।
त्यस्तै नेपाली कांग्रेसका सचेतक मीनबहादुर विश्वकर्माले नेपाल चक्रवर्ती कलेजले कानून संकायको शुल्क बढाउँदा आन्दोलन गर्ने विद्यार्थीमाथि प्रहरी र बाउन्सर लगाएर कुटपिट गरेको विषयमा सरकारको ध्यानाकर्षण गरे।
नेपाल चक्रवर्ती हबी कलेज छ र यसले अकस्मात आफ्नो कोर्सको BA LLB को कोर्सको 7,16,000बाट 81 10,70,000 र LLM को 3,23,000बाट 81 5,68,000 शुल्क बढायो। विद्यार्थीहरू आन्दोलित भए। आन्दोलनरत विद्यार्थीहरूले आफ्नै प्राङ्गणमा विद्यालय पोसाक, कलेज पोसाकमा धरना दिए।
त्यसैगरी सांसद यशोदा गुरुङ सुवेदीले सरकारले विप्लव समूहलाई जारी गरिएको पक्राउ पुर्जी फिर्ता लिन माग गरिन्। सरकारले विप्लव नेतृत्वको नेकपासँग भएको 3 बुँदे सहमति खारेज भएको हो भन्ने प्रश्न सांसद गुरुङको थियो।
सशस्त्र विद्रोहमा रहेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह बीच शान्ति वार्ता सम्पन्न भएको थियो। वार्तामा सो समूहले उठाउँदै आएको राजनैतिक समस्याहरू वार्ता र संवादद्वारा समाधान गर्ने, आफ्नो पार्टीका सबै गतिविधिहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने तथा सरकारको तर्फबाट पार्टीमाथि लागेका प्रतिबन्ध हटाउने, बन्दीहरू रिहा गर्ने तथा नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता गर्ने भनी 3 बुँदे सहमति भएको थियो। परन्तु आज यसको 1.5 वर्ष पुगिसक्दा पनि सहमति बमोजिमको काम हुनु त कता हो कता, झन् उल्टो हिजो आज पार्टीका नेता कार्यकर्तालाई वारेन्ट जारी गर्ने, गिरफ्तार गर्ने जस्ता गतिविधिहरू अगाडि बढाउनु विडम्बनापूर्ण छ। के सरकारले 3 बुँदे सहमति खारेज गरेको हो?
त्यस्तै सांसद मोहन प्रसाद पाण्डेले पाल्पा जाने सडकमा काली गण्डकीको पानीले जलमग्न भएकाले वैकल्पिक मार्ग तत्काल बनाएर सवारी सञ्चालनमा सहजीकरण गर्न सरकारसँग माग गरे।
पाल्पाको पर्यटकीय क्षेत्र रानी महलसँगै पाल्पा र स्याङ्जा जोड्ने मोटरेबल पुल छ काली गण्डकीमा। पाल्पा क्षेत्र जलमग्न छ, अहिले मोटर जाने बाटो छैन। काली गण्डकी नदीको जलले समग्र बगर जलमग्न भएको हुनाले यातायात प्रभावित भएको छ। बराङ्दी खोलादेखि पुलसम्मको सडक निर्माण तुरुन्त व्यवस्था गरी मतलब यातायात सुगम बनाउन म आग्रह गर्न चाहन्छु।
त्यस्तै जसपा सांसद रेणुका गुरुङले सोमबार राति आफ्नो घरको गेटभित्र बम पड्किएको भन्दै आजीवन निजी सुरक्षाकर्मीको व्यवस्था गर्न गृहमन्त्री र सरकारसँग माग गरिन्।
दर्शकवृन्द, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पार्टी महासचिव विप्लव सहित नेता कार्यकर्ता विरुद्ध पक्राउ पुर्जी जारी गरेर सरकारले 3 बुँदे सहमतिको उल्लङ्घन गर्ने, शान्ति प्रक्रियामा फाड्ने र देशलाई द्वन्द्वतिर धकेल्ने प्रयास गरेको बताएको छ। पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्माले जारी गरेको एक विज्ञप्तिमा ललितपुर जिल्ला अदालतले विप्लव सहितका नेताहरूलाई 35 दिने पक्राउ पुर्जी जारी गर्नु षड्यन्त्रकारी, आपत्तिजनक र खेदजनक भएको उल्लेख गरिएको छ। यता विज्ञप्तिमा आफ्नो पार्टीले जनताको हितकै निम्ति लडिरहँदा सरकारले दमन गरेको आरोप लगाएको छ। विज्ञप्तिमा सरकारले 3 बुँदे सहमतिको उल्लङ्घन गरेको उल्लेख गर्दै पक्राउ पुर्जी फिर्ता नलिए नगरिए हातमा दही जमाएर नबस्ने चेतावनी दिएको छ। उता मंगलबारको प्रतिनिधि सभा बैठकमा संसदीय समितिको प्रतिवेदनपछि पुनः अर्थमन्त्री नियुक्त भएका जनार्दन शर्माको विषयदेखि नेकपा विप्लव समूहलाई जारी गरिएको पक्राउ पुर्जीको विषयले पनि प्राथमिकता पायो। बैठकमा नेकपा एमालेका सांसद महेश बस्नेतले अर्थमन्त्री जनार्दन शर्माप्रति संसदमा व्यङ्ग्य गर्न भ्याए।
उनले सहयोग नगर्ने, कर्मचारी हटाउने, कमिसन नखुवाउने उद्योगीहरूलाई कारवाही गर्ने, चुनावी खर्च जुटाउने, गठबन्धन जिताउन एमाले हराउन लाग्ने भन्दै अर्थमन्त्री शर्माप्रति कटाक्ष व्यक्त गरेका छन्। हस्त आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।